भन्ने सोचेको थिएँ। अनि पार्का लाउँदाखेरि
के गरेको त्यो?
त्यहाँ टेक्नु हुँदैन। कहाँ त टेकेको त?
सारा म त खनेर पानी निकालिसकेँ। बाहिरको डोजो ल्याउनु थिएन।
के गर्दै यहाँ? भेटाएनौ कुटे?
यहाँ चाहिँ हाम्रो तोरीबारी, आलुबारी र यो परको देख्नुहुन्छ आलु। यहाँ चाहिँ नयाँ बाटो खनिएको छ। त्यहाँ केटाकेटीहरू चाहिँ खुब रमाई रमाई खेल्दैछ। यहाँ केटाकेटीहरू रमाई रमाई खेल्दैछन्। यो चाहिँ हाम्रो बालीमा लगाइएको घाँस को बिउमा पानी हाल्दैछौँ हामी चाहिँ। मैले चाहिँ मेरो घर पछाडिको नर्सरी बगान चाहिँ यसरी काटेर सबै खुल्ला गरेको छु। यहाँ देख्न सक्नुहुन्छ यी। यहाँ कोही घाँस काट्दै हुनुहुन्छ, यता हाम्रो माइजू, हाम्रो म्याडमहरू चाहिँ दाउरा काट्दै हुनुहुन्छ।
हजुर,
यता हाम्रो मामा माइजूले दाउरा काटेर एक थुप्रो थुपारिसक्नु भएको छ।
छ होला। यो उता भाइहरूले ल्याएछ।
यस्तो छ यहाँ हेर्नुहोस्, यो चाहिँ दाउरा हो।
ल हजुर,
खेतालाहरू टन्नै छन्। आज चाहिँ अनि हाम्रो सेमिचोङमा आमास उपचार शिविर अब हुन गइरहेको छ। त्यहाँ पनि त्यही त सुगर सफा गर्न आउनु भनेर यसो भन्नुभएको थियो। म चाहिँ यता सुगर सफाइ गर्न भनेर अहिले आउँदैछु। रुखपात काट्दा ओर्दा, घाँससास काट्दा ओर्दा अगाडि सबैजना आएर साफ सुग्घर गरिसकेको रहेछ। बसेर कोही गफ गर्दैछन्, कोही काम गर्दै हुनुहुँदो रहेछ। मन गरे एकछिन काम गरे, उहाँहरू काम गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो सेमिचोङ हो।
ए सिद्धेको कार्यक्रम।
गर्नुपर्छ नि, सधैँ पैसाको लोभ गरेर मात्रै होइन।
अब यहाँ अब शिविर राख्नुपर्ने, यहाँ हाम्रो संसारिक इज्जत राख्नुपर्ने, कसरी राख्नुपर्ने त थाहा छैन। हाम्रो सांसारिक इज्जत गयो भने बर्बाद हुन्छ। धन्न हाम्रो खतरा मान्छे ए के अरे।
छोरा मान्छे किन काम छैन यहाँ।
हामी चाहिँ अब बारीतिर फेरि लसुन गोड्नको लागि गयौँ। हेर्नुहोस् न मुला कति राम्रो छ, कलकलाउँदो पत्ता। हाम्रो म्याडम चाहिँ लसुन गोड्दै हुनुहुन्छ। यता तोरी ढकमक्क छ, आलु छ यता।
लाइटर बोकेको छैन उता आगो लगाइदिउँ र अरूले गरिदिन्छ अरे, कसले गरिदिन्छ 3000मा?
3000मा कसले गर्छ?
तपाईँले भनेको अस्ति अझ 2000मा गर्छ, 1000 रुपियाँ गोटा।
1000 रुपियाँ गोटा गर्छ भने 1000 रुपियाँ गोटा।